जुन हेर्ने तपाईँले देखिरहनु भएको छ, यो चाहिँ डाइरेक्ट दर्शकवृन्द भित्रबाट आएपछि त्यहाँबाट तपाईँ यहाँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको यो दृश्य तपाईँहरू बिचमा देखाइरहेका छौँ। यो तपाईँलाई देखाउँ, यतापट्टि बिल्डिङहरू जुन भवनहरू बनिसकेका छन्, लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यतिखेर तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, हामीले योभन्दा अगाडि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यहरू, यहाँको कार्यक्रमहरू तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्र तपाईँलाई हामीले यो देखाउँ। दर्शकवृन्द, यहाँनिर यो जुन तपाईँहरूले यो देखिरहनु भएको छ, यो चाहिँ यहाँ पार्किङ, जुन गाडीहरू पार्किङ गरेर राखिने ठाउँ, यो पार्किङ स्थल हो। पार्किङ स्थल निर्माण भइसकेको छ। तपाईँलाई हामीले यो देखाइरहेका छौँ। यो चाहिँ माथिपट्टि पार्किङ स्थल भयो र यो पार्किङ स्थल अगाडिपट्टिको यो सबै यो हामीले तपाईँलाई यो रोड देखाइरहेका छौँ। यो पोखरा विमानस्थलको यो भवन, जुन भवन तपाईँहरूले देखिरहनु भएको छ, हामी यहाँबाट अब भित्र रनवेतिर कस्तो बनेको छ त त्यहाँ भनेर हामीले त्यो ठाउँ देखाउनका लागि अब हामी त्यतातिर लाग्दैछौँ। दर्शकवृन्द, यतापट्टिका यी बिल्डिङहरू हेरौँ। यी बिल्डिङ पनि लगभग लगभग अन्तिम तयारीमा छ, लगभग फिनिसिङ भइसकेको अन्तिम तयारीमा भएका यी बिल्डिङहरू तपाईँलाई देखाइरहेका छौँ। यो अब यहाँबाट भित्र हामी छिर्छौँ। तपाईँले देखिरहनु भएको छ यो यहाँबाट हामी कुनै पनि जहाजमा चढ्नका लागि हामी तल ग्राउन्डमा आउनु पर्दैन, यसैबाट चढेर जहाजसम्म जान सकिन्छ भनेर हामीलाई भनिरहनु भएको छ। यतिखेर तपाईँलाई यो दृश्य हामीले हाम्रो यो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अन्तिम चरणमा पुगेको अन्तर्राष्ट्रिय विमानस्थल जुन पोखरामा भइरहेको, यो पोखरामा रहेको एउटा गौरवको आयोजना भन्ने गरिन्छ, यो तपाईँहरूलाई देखाइरहेका छौँ हामीले। र यो चाहिँ सम्भवतः भित्रबाट कुनै पनि सामान हालेपछि त्यो सामान यहाँसम्म आइपुग्ने होला। यो चेक गर्ने ठाउँ। भित्र निर्माण कार्य लगभग लगभग सम्पन्न भइसकेको छ। हामी यहाँबाट बाहिर निस्क्यौँ, जुन धावन मार्गतिर हामी प्रस्थान गरिरहेका छौँ। यो तपाईँले देखिरहनु भएको छ। भित्रपट्टि तपाईँलाई हामीले यो देखाउँ, यो भित्रपट्टि यहाँ यसरी काम भइरहेको छ। यहाँ पनि यो सबै काम भइरहेको विषय तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। हेर्न सक्छौँ हामी यहाँ। र हामी बाहिर निस्क्यौँ यहाँबाट। र यतापट्टि तपाईँले यो पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँबाट कुनै पनि सामान यहाँबाट बाहिर जाने होला सम्भवतः। यहाँबाट यो काम भइरहेको छ, निर्माण कार्य अगाडि बढिरहेको छ। लगभग 90% भन्दा माथि काम भइसकेको, 90% काम भइसकेको भनेर यतिखेर हामीलाई यहाँको आयोजना प्रमुखले हामीलाई भनिरहनु भएको छ। यो जुन माथिबाट आएको यो जुन हेर्ने तपाईँले देखिरहनु भएको छ, यो चाहिँ डाइरेक्ट दर्शकवृन्द भित्रबाट आएपछि त्यहाँबाट तपाईँ यहाँ आउन सक्नुहुन्छ, यो ठाउँमा आउन सक्नुहुन्छ र यसरी यहाँबाट तल झर्ने र उहाँ गएर त्यहाँबाट कुनै पनि प्लेनमा तपाईँ चढ्न सक्नुहुनेछ र आएपछि यही बाटो भएर तपाईँ फर्किन सक्ने स्थिति। तपाईँलाई यो दृश्य देखाइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? यो अन्तर्राष्ट्रिय विमानस्थलको यो फुटेज तपाईँलाई हामीले यो कार्यक्रम देखाइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो जुन तपाईँले यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ तपाईँ जहाँ यात्रुहरू जो आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ वेटिङ रुम जुन रुमबाट सिधै तल नआइकन यसबाट तपाईँहरू डाइरेक्ट होइन त्यहाँबाट हामी चाहिँ तपाईँ जुन जहाँ बस्नुहुन्छ त्यहाँबाट आउँदाखेरि चाहिँ दर्शकवृन्द यहाँबाट सिधै तपाईँ जहाजभित्र प्रवेश गर्न सक्नुहुने रहेछ। यस्तो अहिले यतिखेर यस्तो बनिसकेको छ यो विमानस्थल। तपाईँलाई हामीले यो विमानस्थलको यो देखाइरहेका छौँ। यो अन्तर्राष्ट्रिय विमानस्थल दर्शकवृन्द जुन पोखरामा यतिखेर निर्माणाधीन छ र अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यही विमानस्थलबाट आजको कार्यक्रम तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द यो चाहिँ तपाईँलाई देखाउँ, यो टावर लगभग टावर चाहिँ बनिसकेको छ। टावर बनेर यहाँ वरिपरिका बिल्डिङहरू पनि लगभग बनिसकेका छन् र भइसकेको छ। दुईटा समस्याले गर्दाखेरि केही विमानस्थल सञ्चालन हुनका लागि थोरै समस्या आइरहेको यहाँका विमानस्थलमा जो काम गरिरहनु भएको छ उहाँहरूले बताउनुहुन्छ। एउटा रिठे पानीको डाँडा काट्ने कुरा र अर्को चाहिँ ल्यान्डफिल साइटको कुरा, यी दुईटा कुरा आइरहेको छ। तपाईँलाई कस्तो छ त, कस्तो बनेको छ त यहाँको यो दृश्य कस्तो देख्नुहुन्छ तपाईँहरूलाई हामीले आज त्यो दृश्य देखाइरहेका छौँ। हामी तपाईँलाई यो देखाउँ।
तर यस्तो हो सन्देश सर, अफ गर्नुहोस् त्यो अहिले अब भयो, यति फुटेज भए पुग्छन्। सर तपाईँले नै अफ गर्नुहोस् यति।